नगर धन पैसो मेरा बाजा, नगर धन पैसो मेरा बाजा, नलाउनु खानु छ तेरी सौराइ लागि आज, नलाउनु खानु छ तेरी सौराइ लागि आज। कतिलाई जोड्नु छ हात पाउ बाजा, कतिलाई जोड्नु छ हात पाउ बाजा, कै ठौर जानु छ तेरी सौराइ लागि आज, कै ठौर जानु छ तेरी सौराइ लागि आज। त्यतिखेर मादल बजाउनको लागि मैले एकचोटि बुवासँग हाट जाँदाखेरि म मादल किनिदिने भएपछि हाट जान्छु नत्र जाँदैन भनेर ठ्यारो एजेन्डा राख्दाखेरि बुवाले मादल किनिदिनु भयो र अनि म हाट गएँ। कि आशा लाग्दैन भन फुल्यो लाली गुराँस, लाग्या मन रुँदैन तिम्रा तेजो मनको हो लाग्छ मलाई आशा। कि माया लाग्दैन भन्देऊ फुल्यो लाली गुराँस, लाग्या भेट हुँदैन तिम्रा तेजो मनको हो लाग्छ मलाई आशा।
नमस्कार अनि हार्दिक स्वागत छ। म कृष्णराज धमाला, कथा जिन्दगीकोमा। कथा जिन्दगीको कुनै व्यक्तिहरूसँग कुराकानी गर्छौँ, उसको जिन्दगीका बारेमा, जीवनका अवरोहका बारेमा कुराकानी गर्छौँ। जिन्दगीका सुख अनि दुःखका यी दुई पाटाहरूलाई समेट्छौँ। जिन्दगी सबैका एकै नासका छैनन्। सधैँ खुसीले जिन्दगी चल्दैन, सधैँ दुःखले पनि जिन्दगी चल्दैन। दुःख र सुखको सङ्गमका रूपमा जिन्दगी चलिरहन्छ। जीवनमा धेरै आँधी बेहेरीहरू पनि सिर्जना हुन्छन् र जीवन केवल वसन्त होइन, तर तुषारे शिशिर पनि हो, फुलको कालीन होइन तर सङ्घर्ष पनि हो। त्यस्ता हरेक मान्छेका आफ्नै जीवनका भोगाई छन्, तर ती जीवनका भोगाईहरूलाई हामी यो कार्यक्रम कथा जिन्दगीकोमा राख्ने गर्छौँ। हामी त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्छौँ जसको जिन्दगीको भोगाईले अरूलाई पनि केही सफलताको पाठ सिकाओस् र केही सन्देश देओस् जसले समाज रूपान्तरणमा केही न केही भूमिका निर्वाह गरोस्। हामी त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आजको बसाइमा एकजना कलाकारसँग कुराकानी गर्छौँ। उहाँ कालीकोट जिल्लाको तिलागुफा नगरपालिकामा जन्मिनु भएको हो, पुरानो चिलखाया गाउँ विकास समिति साबिकको र ढिम्नियामा। तपाईँलाई धेरैले सुन्नुभएको आवाज हो, सुन्नुभएको गीत हो, बाजा सौराइ लागि तेरी आज, हिउँद हिउँचुली, नेपालगञ्ज झिलिमिली, जुम्ला बिजुली, लाली गुराँस लगायतका धेरै गीतहरू सुरिलो आवाजमा गाउनुभएको छ। उहाँ आफै रचना गर्नुहुन्छ र आफै गाउनुहुन्छ, तर पछिल्लो समयमा उहाँका गीतहरू रेकर्ड भइरहेका छैनन्। उहाँ एउटा त्यही गाउँमा, ढिम्नियाको गाउँमै बस्नुहुन्छ र उहाँको यो चिलखायाको शिवालय माविमा उहाँ अध्यापन गराउनुहुन्छ र त्यही उहाँले अध्यापन गर्ने उहाँको घरको नजिकैको त्यही आँगनमा बसेर आज कथा जिन्दगीकोमा नयन शाहीका जिन्दगीका बारेमा कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ कृष्ण सरलाई।
आज भोलिको दैनिकी कसरी चलिरहेको छ?
अब आजभोलिको दैनिकी भनेको प्रत्येक मान्छेको आशै आशले बितिरहेको हुन्छ। त्यस्तै मैले अलिअलि आश पलाएर बिताइरहेको छु। पहिलाको समयमा भने अब खुल्ला हिसाबमा गाइन्थ्यो, गीत गाइन्थ्यो, गाउनेहरूको पनि त्यतिखेर गाउँघरबाटै प्रशंसा हुन्थ्यो। अहिले अब मिडियामा जो गयो उसैको प्रशंसा हुन्छ। स्थानीय स्तरमा जो पुरानो कला संस्कृति साहित्य छ उसको केही भनौँ भ्यालुएबल व्यक्ति नभएर हो कि अथवा आफैसँग क्षमता अलिकति घटेको कारणले हो।
कति सालमा जन्मिनुभयो? तपाईँको जन्मदेखि सुरुवात गर्नु न हामीसँग।
जन्म मेरो 2034 सालमा माघ 20 गते जन्म भएको हो। 2040 सालतिर म विद्यालयतिर गएको हुँ।
को को हुनुहुन्छ, परिवारको सङ्ख्या के छ?
घर परिवारमा हामी दुईटा घर परिवार, श्रीमान श्रीमती, दुई छोरा तीन छोरी छन्, पाँचवटा बच्चाहरू छन्।
तपाईँको अध्ययन कहाँ कहाँ गर्नुभयो? पुरानो दिनलाई, स्कुले जीवनलाई सम्झिँदाखेरि
अध्ययन मैले अहिलेको तिलागुफा 11 ढिम्नियाको विद्यालयमा प्राविसम्मको शिक्षा त्यहाँ पढियो। माविसम्मको यही शिवालय माविमा पढियो। त्यसपछि इन्टर लेभल सुर्खेत बहुमुखी क्याम्पसमा पढियो। ब्याचलर तिलाकणाली बहुमुखी क्याम्पस मानमा टाढीमा पढिएको।
कति वर्षदेखि शिक्षण पेसामा हुनुहुन्छ?
पेसाको हिसाबमा त अब यो लगभग 2 दशक बित्न लागेको अनौपचारिक पेसा भयो। ढिम्निया सुरुमा मैले लगभग 62 सालबाट ढिम्नियामा अध्यापन काम गरेँ। 66 सालबाट यही शिवालय माविमा 2 वर्ष लेखापाल काम गरेँ। त्यसपछि 68-69बाट शिक्षण कार्यमा काम गरेँ यही शिवालय माध्यमिक विद्यालयमा।
तपाईँको बाल्यकाल कसरी बित्यो? हाँसी खुसी रमाइलोमा या पीडै पीडामा कस्तो थियो बाल्यकाल?
बाल्यकाल मेरो सुखमय तरिकाले बितेको हो। अब घरमा म एक्लो छोरा थिएँ होइन।
गाई भैँसी भेडा बाख्रा धेरै भएको कारणले म विद्यालयमा पनि आउने दिउँसो र बिहान बेलुका गाई भैँसी चराउन जाने अनि बाल्यकाल बितेको थियो। त्यसलाई सुखमय पनि भन्न मिल्यो।
अनि तपाईँले यो औपचारिक रूपमा गायन कहिलेदेखि सुरुवात गर्नुभयो?
औपचारिक रूपमा गायन भनेको अब म सुर्खेतमा ट्युसन पढ्न जाँदाखेरि, अब अनौपचारिक हिसाबमा म गाउँघरमा अथवा गोठाला जाँदाखेरि रङ्गरतेउली पैठसैठ हुँदाखेरि त पहिला सानैबाट गीत गाइन्थ्यो। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रम त्यतिखेर वर्षको एकचोटि फागुनको महिनामा शैक्षिक सत्र सुरु हुन्थ्यो। त्यतिखेर जिल्ला शिक्षा कार्यालयले प्रत्येक विद्यालयमा सांस्कृतिक कार्यक्रम चलाउँथ्यो। ती कार्यक्रमहरूमा समावेश हुन्थ्यौँ। त्यही कार्यक्रम समावेश हुने क्रममा गाउन बजाउन सिकिन्थ्यो र मादल भन्थ्यो बाजा त्यतिखेर। अब अहिले डिजे सिजे बजाउँछन्, त्यतिखेर मादल बजाउनको लागि मैले एकचोटि बुवासँग हाट जाँदाखेरि म मादल किनिदिने भएपछि हाट जान्छु नत्र जाँदैन भनेर ठ्यारो एजेन्डा राख्दाखेरि बुवाले मादल किनिदिनु भयो र अनि म हाट गएँ र मादल बजाउन सिकियो। त्यसपछि एसएससी दिनुको लागि सुर्खेत जाँदाखेरि सुर्खेत कहिले रेडियो नेपाल जाने कहिले बागिनामा जाने त्यस्तै काम गरियो। सुर्खेतका अब त्यतिखेर रेडियो नेपालमा त्यस्तै के श्रोता सङ्गम कार्यक्रम कमल विकी निर्मलीले सञ्चालन गर्थे र उनीसँगै गाउन गइन्थ्यो।
पहिलो गीत तपाईँको रेकर्ड भएको कुन हो?
पहिलो गीत मैले रेडियो नेपालमा रेकर्ड एउटा तिला नदी गाएको थिएँ। त्यसपछि स्टुडियोमा गइकन पहिलो गीत फुल्यो लाली गुराँस भनेर त्यो नेपालको चाहिँ कमल विकी निर्मयकै स्टुडियोमा रेकर्ड गरेँ, वेब डिजिटलमा रेकर्ड गरेको थिएँ।
वेब डिजिटल एल्बमको रूपमा कति?
तिनवटा एल्बम, एउटा एल्बम त तयारी तयारी गरियो, पछि रेकर्ड गर्नुको लागि पैसा नभएको कारणले जाजरकोट पूर्णबहादुर शाही, सुर्खेतको शेरबहादुर खड्का तिनीहरूले रेकर्ड गरे। मैले शब्दहरू बनाएँ, लय बनाएँ, उनीहरूले रेकर्ड गरे। त्यो टिका पुन भन्ने छन्, उनीहरूले गाएपछि काठमाडौँ गएर तिनवटा एल्बम मेरो आफ्नै व्यक्तिगत रेकर्ड गरेको थिएँ।
तपाईँले नेपालगञ्जमा रेकर्ड गरेको त्यो गीत अहिले धेरै छैन, अहिले प्रविधिको पनि विकास भयो र पुराना गीतहरू, एल्बमका गीतहरू मर्दै मर्दै जान थालेका छन्। त्यो गीत एकबेरी जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँका लागि एक दुई लाइन भन्नु न।
नेपालगञ्ज रेकर्ड भएको गीत फुल्यो लाली गुराँस भाका थियो, त्यसको नाम हो बैरागी मन भन्ने एल्बम हो। भुवन प्रकाश बिराईले एरेन्जर गरेका थिए। कि आशा लाग्दैन भन फुल्यो लाली गुराँस, लाग्या मन रुँदैन तिम्रा तेजो मनको हो लाग्छ मलाई आशा। कि माया लाग्दैन भन्देऊ फुल्यो लाली गुराँस, लाग्या भेट हुँदैन तिम्रा तेजो बनको हो लाग्छ मलाई आशा भनेर गाएको थिएँ पहिलो गीत।
खास गीत तपाईँ किन गाउनुहुन्छ?
गीत गाउनुको अर्थ गीतले दुःख सुखलाई भुल्ने, समयलाई पास गराउने। अनि गीत गाउनुको अर्थ गीत मोज मस्तीले मान्छे गीत गाउँदैन। म गीत गाउने मान्छेको, गीत बनाउने मान्छेको अन्तरात्माबाट कुनै एउटा पिर मर्का नपरिकन गीत गाउँदैन मान्छे, बनाउँदा पनि रहन्छ भन्ने भयो। त्यतिकै गीत आनन्दमा गीत कहिल्यै पैदा हुँदैन। मनलाई एकहोरो सोच गरेर मनभित्र बिलौना र वेदनाहरू पैदा गरायो भने अनि गीत गाउने लय आउने र शब्द बनाउने सोच आउँदो रहेछ भन्ने सोच छ मलाई। त्यसैले पनि मैले गाएँ होला जस्तो लाग्छ। कुनै न कुनै विषयले पिरलेर मात्र शब्द आयो होला र भने शब्द।
के भन्छन् तपाईँलाई यो गीत सुनेपछि के प्रतिक्रिया पाउनुहुन्छ?
पहिलाको प्रतिक्रिया भिन्नै हुन्थ्यो, अहिलेको प्रतिक्रिया अहिले त किन गाउनु हुँदैन भन्ने भयो, कोही किन छोड्नु भयो, अहिले नयाँ नयाँ टेक्नोलोजीको अवस्था छ भन्ने भनाइ आउँछ। कहिलेकाहीँ गाएर पनि बेकार भयो, यो अरू घर व्यवहार चलाउनु त धौ हुन्छ, बारम्बार दुनियाँको भनाइ सुन्नुपर्ने, किन गाएनौ किन गाएनौ भन्ने, अब त्यत्तिकै गाउनु त छैन भन्ने सोच आउँछ। कहिलेकाहीँ अब गाएर पनि ठिकै भयो त, यो त पहिचान हो भन्ने पनि भयो।
आत्मसन्तुष्टि सबैभन्दा महत्त्वपूर्ण हो,
आत्मसन्तुष्टि, त्यही आत्मसन्तुष्टि भन्ने पनि भयो। विरह चलेको हुन्छ, कोही बेला तनाव चलेको हुन्छ, त्यो बेला पनि अब गाइदिनु पर्यो भन्छ, तानेर ल्याएर
त्यति सहज मान्छेहरूले बुझिरहेछन् होइन?
अलिक सजिलै तरिकाले गाइदिन्छ, यसले त जतिखेर पनि गाइदिन्छ भन्ने जस्तो हुन्छ, गाउने बानी परिसक्यो भने।
तपाईँलाई अब स्कुलदेखि पढ्दै गर्दा, गाउँदै गर्दा, त्यसपछि लगानी गरेर तपाईँले गीत आफै रेकर्ड गर्नुभयो, एल्बम बनाउनु भयो, मैले के पाएँ भन्ने कुरा तपाईँलाई के लाग्छ?
पाउन त केही पाइएन भन्ने हुन्छ। जतिखेर त्यो एउटा प्रचार प्रसार थियो त्यतिखेर अलिकति त्यो गीतैको माहौल चलिरहेको थियो। अब गीत चल्ने समय अवधि भनेको 1-1.5 2 वर्ष, एउटा ज्यादा चल्यो भने एक दशक हुन्छ, अथवा राम्रो गीत भयो भने अलिकति कालजयी गीत छ भने अब त्यो युगान्तकारी हुन्छ, अब लामो समय चल्छ। त्यो समय अवधिभित्र त जतिखेर उसको एउटा समय थियो, त्यो भ्यालु थियो गीत, त्यो बेलामा त ठिकै हुन्थ्यो, अब राम्रै काम गरेछु भन्ने सोच आउँथ्यो। अहिले पछिल्लो चरणमा त अब घर व्यवहार सम्हाल्नुपर्छ, गाउँघरको अब नीति नियममा चल्नुपर्छ, गाएर पनि झन्झट भयो, केही पाइएन, बेकारमा पैसा लिएर खन्याइयो, केही पनि आएन।
उति बेला एल्बम हुन्थ्यो, त्यो ट्याप रेकर्ड बजाउँथे, धेरै बिक्री हुन्थ्यो। अहिले पछिल्लो चरणमा प्रविधिका कारणले गर्दा सामाजिक सञ्जाल मार्फत गीत एकैचोटि जान्छ। त्यो ढङ्गले गर्दा अहिलेको परिस्थितिमा धेरै कलाकारहरूले निरन्तरता पनि दिन सकिरहेका छैनन् र घरमा कहिले नुन हुँदैन, कहिले खुर्सानी हुँदैन, कहिले केही हुँदैन, त्यो समस्या हुँदै गर्दा हाम्रा कलाकारहरूले एउटा खेत बेचेर अलिकति मात थपाएर गीत गाउनुपर्ने अवस्थालाई यसलाई के भइदिएको भए अझ सहज हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
त्यसको लागि त अब कुनै राज्य स्तरबाट अनि नेपाल सरकार मार्फत अब कुनै स्थानीय निकाय मार्फत यो कला साहित्य सभ्यता भनेको एउटा पुर्खाको पहिचान हो, यसलाई पछिसम्म जगेर्ना गरिराख भन्ने मान्यता वा हेतु भएको कोही व्यक्ति वा स्थानीय निकाय वा नेपाल सरकारबाट संरक्षणको लागि केही ससुलभ तरिकाले केही भनौँ आधार वा केही बाटो देखायो भनेपछि गर्नु उपयुक्त छ। नत्र भने त्यो खेतमा मात थपाइकन भैँसी बेचिकन त्यो गीत गाउनु पहिला त अब त्यो संस्कारै थिएन, अरू अरू गाउने बजाउने जाति अर्को हुन्थ्यो। अहिले त अब सबैले गाउन एउटा मनोरञ्जनको लागि, मन खुसीको लागि, सम्पत्ति केही चाहिने, गीत बाहेक अरू केही ठुलो छैन भन्ने सोचका मान्छेहरू छन् अहिले। अब अधिकांश मनोरञ्जनमा लुब्ध छन् मान्छेहरू। यो पिरियडमा त भनौँ सबैले कोही त्यस्तो संरक्षण गर्ने व्यक्ति भेटियो भने गीत गाउनु राम्रै भन्ने सोच आउँछ कि।
अनि तपाईँको सबैभन्दा चलेको बाजा सौराई लागि तेरै आज भन्ने हो, सायद दर्शकहरूलाई लाग्छ होला अहिलेसम्म त्यो गीत सुन्न पाएको छैन, नयन शाहीको मुखबाटै सुनौँ भन्ने लागिरहेको होला, त्यसको दुई लाइन भनिदिनु न।
नगर धन पैसो मेरा बाजा, नगर धन पैसो मेरा बाजा, नलाउनु खानु छ तेरी सौराई लागि आज, नलाउनु खानु छ तेरी सौराई लागि आज, कतिलाई जोड्नु साथ पाउ बाजा, कतिलाई जोड्नु साथ पाउ बाजा, कै ठौर जानु छ तेरी सौराई लागि आज, कै ठौर जानु छ तेरी सौराई लागि आज।
के लाग्छ तपाईँलाई यो गीत गाउँदै गर्दा के पाएँ के गुमाएँ, या म यो गायन क्षेत्रतिर नलागेको भए म अर्कोतिर केही राम्रो गर्थेँ, या यसले मलाई ठिकै गरेको हो, या पछुतो छ, के छ तपाईँको?
पछुतो पनि केही छैन। अब त्यतिखेर मैले पढ्ने क्रममै पनि म पढाइ छोडेरै गीतै गाउँछु भन्ने हिसाबले सुर्खेतको बागिनामा मैले त्यहाँ बिहान बेलुका हार्मोनियम सिक्ने, क्याम्पसै नजाने, साथीहरूले क्याम्पस जाउँ जाउँ भन्थे, म भागेर पनि त्यो बागिनामा जाने। हार्मोनियम वादक त्यतिखेर यज्ञगिरी थिए र उनीहरूसित हार्मोनियम सिक्ने। अब सांस्कृतिक कार्यक्रममा पनि नेपालगञ्जसम्म धनगढीसम्म पनि गएको बागिनै समूहबाट। त्यही क्षेत्रमा लाग्छु भन्ने सोच हो। पछिल्लो चरणमा आइसकेपछि यो शिक्षण पेसामा बाध्यात्मक तरिकाले एउटा घरमा पनि बुढाबुढी बुवा आमालाई केटाकेटीलाई हेर्नै पर्ने अवस्था, त्यो पछिल्लो चरणमा त्यो लागियो, एउटा नसाको हिसाबमा लागियो। त्यो विषयलाई छटक्कै छाडेर अगाडि त म आफू बरु घरबाट पैसा नदिए पनि इन्डिया गएर कमाएर ल्याएर एल्बम रेकर्ड गरेर पहिला उहाँ गइयो, बरभलमा एउटा स्टुडियो थियो, इन्डियाबाट काठमाडौँ गइयो रेकर्डको लागि, रिमा रेकर्डिङ नारायण माझीको। त्यहाँ गइसकेपछि पैसा पहिले देऊ अनि रेकर्ड गरिदिन्छु भन्यो, अनि यसले पैसै खाना विचार गर्यो भन्ने सोचेर मैले अनि त्यहाँबाट रेडिमेड कपडा हालेर यहाँ घर फर्किआएँ। कोही अलि विश्वासिलो साथी भेटेपछि जाउँला नत्र नजाउँला भन्ने हिसाबले। त्यही कारण नराम्रो अवस्था आयो भने गीतै गाउँछ नि, रोदनका पनि गीत हुन्छन्, हाँसो आँसुका पनि गीत हुन्छन्। गीत त जहाँसुकै चाहिने चिज हो, एउटा पौष्टिक आहार भने पनि हुन्छ, कुनै औषधिले सन्चो नगरेको मानस पटललाई गीतले पनि सन्चो गर्छ भन्ने सोचले मैले गीतै गाएर जिन्दगी बिताउने भन्ने थियो। पछिल्लो चरणमा बजाउन गाउन सुर ताल आरो अब्रो सबै भुलियो, अब नजिकै नजाँदाखेरि त भुलिँदो रहेछ। त्यसैले अझै पनि अब समय लिएर सायद सबडे भनेपछि गीत गाउने भन्ने विचार हो, विचार मात्रै भएर हुँदो रहन्छ भन्ने सोच छ।
आगामी दिनमा आउने कलाकारहरू जो हुनुहुन्छ यो क्षेत्रलाई रुचाउनुहुन्छ, उहाँहरू जिज्ञासु हुनुहुन्छ र यो गायन क्षेत्रलाई समेट्ने उहाँको जुन रुचि छ उहाँहरूलाई के भन्नुहुन्छ? मैले जुन भोगिरहेको छु त्यो हिसाबले नलाग्नुहोस् भन्नुहुन्छ या यो ठिक हो भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
यसपछि गाउने र आउनेहरूको लागि अब एक्कासी गीतै गाएर पुरा करोडपति हुँदो रहेछ भन्ने सोचले गीत गाउनु उपयुक्त होइन। सुरतालको ज्ञान भइकन आफ्नो एउटा अवस्था स्थिति पाए पर्ने अवस्था खुल्ला रूपमा गएर गीतै गाउँछु भनेर त्यो भाँड भैलो हुने गीतहरू गाउनु पनि उपयुक्त छैन। आफ्नो ठाउँ, आफ्नो सभ्यता संस्कृति के छ, यहाँ आफ्नो पुर्खाको चिनारी के हो, अब यहाँ कर्णाली प्रदेशमा गाइने परमपुर्खाले गाएका भाखाहरू के के हुन्, तिनलाई अलिकति भए पनि पुरानो पहिचान रहने गरी नयाँ परिमार्जन गरिकन गाइयो भनेपछि अलिकति टिकाउ पनि होला र उसको एउटा जीवन निर्वाह पनि होला। नत्र गीतै गाइयो भनेर अहिले पूर्वको गीत पश्चिमको मान्छेले यही ठिक छ भन्छ, यहाँ कर्णालीको गाउने गीतलाई बन्दै गराइदिन्छ। गायकहरू यो क्षेत्रमा आयो भनेपछि अहिले नयाँ पिँढीका लागि त ठिकै होला, यहाँ अहिले मान्छे पूर्व पश्चिम जान्छन्, उहीँको मन पराउँछन्, तर पछि त्यो बिलाएर जान सक्ने सम्भावना हुन्छ।
पैया गुडन लाग्यो भन्ने नरेन्द्र राज रेग्मीको अहिलेसम्म त्यो ताजै छ, जसले पनि सुन्छ रेडियोमा पनि बजिरहन्छ। अब त्यस्तो लय निकाल्ने खालको यसपछि मान्छे छँदा पनि छैन, आयो भनेपछि त्यस्ता कलाकारहरूको एउटा मान सम्मान पनि हुनसक्छ, खाँचो पनि हो र दीर्घजीवी पनि हुनसक्छ भन्ने सोच छ।
हामी तपाईँकै भूमिमा, तपाईँ जन्मेको ठाउँ र तपाईँको कर्मथलो यही शिवालय उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। कार्यक्रमको अन्तिम क्षणमा हामी कथा जिन्दगीकोमा छौँ। तपाईँले यो जीवनको आजको दिनसम्म हामी जहाँ कुरा गरिरहेका छौँ त्यो दिनसम्म सम्झिँदै गर्दा तपाईँलाई सबैभन्दा खुसीको क्षण र सबैभन्दा पीडाको क्षण सम्झिनु पर्दा कुन परिस्थिति कहिलेलाई सम्झिनुहुन्छ?
सबैभन्दा खुसीको क्षण त अब क्षणहरू हजारौँ आउँछन्, तीमध्ये पनि लक्ष्मीप्रसाद देवकोटाले भने चाहिँ सबै मेरा पुस्तकहरू जलाइदिनु, एउटा मुना मदन भने बाँकी राखिदिनु भने जस्तो। म एकचोटि अब त्यही बाजा भन्ने एल्बम लिएर आएको थिएँ। यहाँ कर्णाली रोड उद्घाटन हुने प्रचण्डहरू आएर रोड उद्घाटन गर्ने भन्ने भनाइ थियो। म नाङमा गएको थिएँ, भारी बोकेर 2000 क्यासेट यो महाबुको बाटो भएर लिएर त्यो नाङमा बिसाइरहेको थिएँ। अब चिनजान भएका सिजाबाट यता जुम्ला बजार साइडपटका यताउताका मान्छे टन्नै आएर सबैले त्यो एक एक पिस लिइदिनु भयो क्यासेट। मैले त पहिला यो कहाँ लिएर फाल्ने डम्पिङ गर्ने भन्ने सोचेँ, पछि सबै एकैचोटि भारी खाली हुँदाखेरि त्यो क्षणले मलाई आउन खुसी, एकदम जीवनको महत्त्वपूर्ण खुसी पैदा गरायो कि मिहिनेत गरेपछि हुँदो रहेछ भन्ने सोचेँ मैले। अब निराशा क्षण त जीवनमा कति आउँछन् कति आउँछन्, त्यस्ता निराशा क्षणहरूमध्येको बिर्सनै नसकिने क्षण अघिल्लो साल 76 सालमा मुवा बिमारी हुनुभयो। यहाँबाट जुम्ला गइयो, जुम्लाबाट प्लेनबाट नेपालगञ्ज गइयो। एक्लै नेपालगञ्ज 10 बिघा हस्पिटलमा बसियो हेर्नुहोस्। त्यहाँ बिमारी कुर्दाको अवस्थाले मलाई मुवा पनि त्यहीँ भनौँ स्वर्गारोहण हुनुभयो। त्यो क्षणले भनौँ जीवनमा एकदम अविस्मरणीय क्षण। एकजना पनि आफ्नो नाता गोता आफन्त घर परिवारै पनि नभएर अलग्गै बस्नु, आखिरी गर्नुपर्ने त एउटा जन्माउने आमाको दाह संस्कार र अन्त्येष्टि भनेको एउटै छोराले गर्छ, त्यो बाहेक सबै समाजै चाहिने उपयुक्त थिएन, तर म त थिएँ, तैपनि अपूर्ण जस्तो भयो ला। त्यही हो जीवनको एकदम नरमाइलो क्षण।
तपाईँको आगामी यात्रा सफल होस् हामी कामना गर्छौँ। यो यात्रालाई नछोडिदिनुहोस्, हामी आग्रह पनि गर्छौँ। एकातिर यो अध्यापनको विषय छँदैछ, सँगसँगै यो कलाकारितालाई हामी सम्झिरहन्छौँ र यही भूमिबाट हामीले भनेका छौँ तपाईँको यो बाजा सौराई लागि तेरी आज सकेसम्म हामीले भिजुअल गर्ने भनेर, भिडियो डकुमेन्ट्री बनाउने भनेर तपाईँसँग हिजो हामीले कुरा गरेका छौँ र आज एक चरणको कुरा भयो र यस्ता सिर्जनाहरू मर्नु हुँदैन, सिर्जना धर्मीहरूलाई मार्नु हुँदैन। विशेष गरेर राज्य पक्षले पनि सोच्नुपर्छ, हाम्रो आग्रह हो। अन्तिममा जाँदै गर्दा एउटा कुनै गीत तपाईँलाई मनपर्ने, दर्शकलाई मनपर्ने कुनै एउटा गीत।
हे एक सरा कुर्ताले रुँदै काट्या चुन्दै काट्या, हे मन माइलो सुर्ताले आकाश माइलो बादलले, हे मनी माइलो सुर्ताले आकाश माइलो बादलले, अयोध्याका बडे काशी काल रेला पिउलो, हे जुबान जाखडे जिउन जाधान पनि नजाऊ।
जोबन नजा खड, जिउ नजा धन पनि नजा। धेरै धेरै धन्यवाद। यो आवाज धेरै दर्शकहरूले मन पराएको आवाज हो नयन शाहीको। यहाँका परेलीहरू नबिजुन्, नयनहरू सधैँ चलायमान भइरहन् र सुन्दर दृश्यहरू देखिरहन् हामी कामना गर्छौँ। व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद छ यहाँ धमला सरलाई मिडिया मार्फत मलाई एउटा बोल्ने एउटा भन्ने अवसर दिनुभएकोमा र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट प्रणाम गर्न चाहन्छु।
कथा जिन्दगीकोमा आज हामीले नयन शाहीसँग कुराकानी गऱ्यौँ। खास उहाँको चलेको बाजा सौरै लागि तेरी आज हो। उमेरका हिसाबले पनि अलि प्रौढ हुँदै हुँदै जानुभएको छ र पछिल्लो समयमा प्रविधिको विकाससँगै हामी दूर दराजमा छौँ, त्यसै पनि मोफसल भनिएको थियो र हामी मोफसलको पनि कर्णालीमा छौँ, कर्णालीको पनि कालीकोट यो तिलागुफा नगरपालिकाको हामी चिलखायामा छौँ। यहाँबाट जान आउन मनका चाहनाहरू रहरहरू जति भए पनि ती कैद गरेर बस्नु परेको छ। त्यस्तै गरेर यति सुरिलो स्वर हुँदै सङ्गीत र शब्द लेखन गर्न सक्ने त्रिवेणीका रूपमा रहेको नयन शाही पछिल्लो चरणमा थलिँदै जानुभएको छ। यो थलिएर राख्नका लागि स्थानीय निकायहरूले पनि अघि पछि प्रयोग गर्ने, उसलाई दीर्घकालीन रूपमा उसलाई पेसाको रूपमा अगाडि बढाउनका लागि स्थानीय निकायले पनि, स्थानीय सरकारले पनि यस्ता कलाकारहरूले संरक्षण गर्नुपर्छ। यो हामी आग्रह गर्न चाहन्छौँ। यदि कला, संस्कृति, साहित्य र परम्परा, रीतिरिवाज, इतिहास रहेन भने हामी नेपाली हुनुको या हामी मानिस हुनुको कुनै अर्थ छैन। त्यसैले संस्कृति, परम्परा र रीतिरिवाज बचाइरहने मूर्धन्य स्रष्टाहरूको सबैले संरक्षण र सम्वर्धनमा लाग्नुपर्छ। हामी आग्रह गर्छौँ। उहाँकै जन्मभूमिको छेउमा र कर्मभूमि शिवालय उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले नयन शाहीसँग कुराकानी गऱ्यौँ। यस्तै धेरै कलाकारहरू धेरै केही जीवनमा निराश नहुने, जति पीडाहरू, दुःखहरू, असह्य दर्दहरू सहेर पनि उज्यालो भविष्यको रफ्तारमा दौडिरहेका यस्ता मान्छेहरूको सबैले उहाँको पनि त्यो जिन्दगीबाट केही सिकौँ। 2000 पिस बोकेर यो यति लामो बाटो नागमासम्म पुर्याउँदाखेरिको यस्ता पीडाहरू अरू कलाकारहरूले भोग्नु नपरोस्, हामी यो कामना गर्दै क्यामेराम्यान खगेन्द्र नेउपानेलाई धेरै धेरै धन्यवाद दिँदै कथा जिन्दगीकोमा अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। म कृष्णराज धमाला छुट्टिन्छु। नमस्कार।